जात जुनसुकै धर्म भए पनि हरेक नेपाली एक भएर यी पाखण्डीहरूलाई हामीले गाउँ गाउँबाट तसनस पार्नुपर्छ। हिन्दूको नाममा भएका पाखण्डीहरू होस् अथवा इस्लामहरूका इसाई धर्मका नाममा भएका पाखण्डीहरू होस् अथवा कुनै मुस्लिमहरूका हुन्। सो सही इस्लामले पनि धर्मको नाममा राजनीति गर्न चाहँदैन, धर्मको नाममा भड्काउन चाहँदैन। सही मुस्लिमहरूले पनि आफ्नो धर्मको नाममा आफ्नो हिसाबमा प्रचार गर्छन् र सही हिन्दू र वैदिक धर्म सनातन भनेको त सबलाई संरक्षण गर्ने धर्म भइसक्यो र त्यस कारणले म भन्न चाहन्छु।
सर, अर्को एउटा प्रश्न थियो, जस्तो कि सुधन गुरुङलाई जुन मागपत्र दिएको छ नि, त्यो समूहले, तपाईँले नाम लिन चाहनु भने त्यो समूहसँग के राज्य डराएको हो, हिंसा बढ्छ भनेर अझै चाहिँ ध्वंस हुन्छ भनेर चाहिँ मागपत्रको चाहिँ उहाँले चाहिँ लिनुभएको हो?
हजुर,
किनकि संविधान अनुकूल त्यो मागहरू छैन तपाईँको भनाइअनुसारै।
माग नै माग पत्र लिनु र कार्यान्वयन गर्नु फरक कुरा हो कि माग त जसले पनि लिनुपर्छ नि त, किनकि हिंसा हुन्छ भने त्यसलाई उ गर्नको लागि उनीहरूलाई पनि केही कुरामा बहस होला, केही कुरामा कम्प्रोमाइज पनि गर्नुपर्छ नि त, होइन र?
धेरै फरक हो नि त।
होइन, यो देश रहने र यो देशका कुनै पनि हिंसा आतङ्क र यो देशमा धर्मको नाममा दङ्गा नहुने कुरामा कम्प्रोमाइज पनि गर्नुपर्छ कि होइन भन्नु त? तर के होइन कि माग लिँदैमा त्यो होइन, उहाँहरूको पनि आफ्ना मागहरू हुन्छन्। माग जसले पनि राख्न मिल्छ, माग राख्न पनि पाइन्छ, माग आफ्ना कसै हरेकका मागहरू कुनै पनि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न पाइन्छ। तर नेपालको संविधान भनेको हामीले देशको विकासको विषयमा बहस गर्ने
तपाईँ अब बालेन शाहले छ नि, बालेन शाहले जुन प्रकारले अहिले चाहिँ जुन यो द्वन्द्वलाई यो चाहिँ उसलाई चाहिँ समाधान गर्नुभयो नि उहाँको सरकारलाई, यो समाधानलाई तपाईँले कसरी हेर्नुहुन्छ?
सम्बोधन नै बालेनजीले अहिले जसरी सम्बोधन गर्नुभयो नि राष्ट्रको नाममा, उहाँ साँच्चीकै उहाँ निष्ठा इमान्दार हो भने उहाँका जुन शब्दमा थियो नि यो चिन्ता थियो कि मलाई पनि महसुस गरेँ कि यो हिंसाप्रति उहाँले बोलिरहेको छ नि, हरेक शब्द मैले 3 पटकसम्म हेरेँ, हरेक शब्दमा के थियो, चिन्ता थियो।
तपाईँको पार्टीले के छ महसुस गर्नु भएन?
मलाई एकदम राम्रो लाग्यो होइन। फेरि अर्को कुरा,
कस्तो कस्तो कुरा राम्रो तपाईँलाई बताउनुहोस् त।
उहाँले जुन किसिमको यो हिंसाको बारेमा हुनु हुँदैन, यो होइन, हामी एउटा सद्भाव हो, यो कुनै पनि धर्मको नाममा राजनीति गर्नु हुँदैन, हामी भनेका नेपाली मिलेर बस्नुपर्छ, पहाड हिमाल तराई जहाँसुकै बसेर बस्नुपर्छ भन्नुभयो नि, यो चिन्ता पहिले गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। रोग लाग्नुभन्दा रोगको बाटो
रोहिङ्गा मुस्लिमहरूले उहाँ हिन्दूहरूलाई छानी छानी हान्नुपर्छ भनेर चाहिँ बङ्गालीहरू आइसके नेपालमा।
हो। ती अपराधीहरूलाई, ती राष्ट्रघातीहरूलाई सुन्नु, तपाईँ अध्यक्ष कुरा नगर्नु नि, अध्यक्ष कुरा नगर्नु नि यार, कसले गर्ने हो?
तपाईँकै अध्यक्षज्यूले चाहिँ उठाएर सपोर्ट गरिरहेछ भनिरहेछन्। अनि
यो देशको गृहमन्त्रीले गर्नु पर्दैन, प्रशासनले गर्नु पर्दैन, कारवाही गर्ने कसले? अध्यक्ष एउटा पार्टीको एउटा अध्यक्षले त्यो सबै कुरा रोक्न सक्छ?
अनि सर यो
एउटा नागरिकले सबै कुरा रोक्न सक्छ?
हिंसा भड्काउने भयो भनेर दुनियाँ तपाईँहरूको अध्यक्षको एकछिन मिडियामा आइसक्यो बोलीहरू।
हिंसा सुन्नु तपाईँ कसरी हर्क सुन्नु, मिडियामा मिडिया कुरा भन्दै हिंसा, हर्क साम्पाङले हिंसा, हर्क साम्पाङले श्रम गर्न सिक्छ यार, श्रम गर्न सिकाएको छ यार, दार्चुलामा पुल बनाएको छ, कसरी?
हिंसा गरेर नि सिकाउनु थाल्यो। अब
होइन होइन होइन, जससँग संस्कृति र प्रकृति, संस्कृति र प्रकृति छ नि, संस्कृति र
के छ प्रमाण सर हिंसा गरेको ल भन्नुहोस् त एकचोटि।
मोबाइल आइसक्यो, मोबाइल रेकर्ड आइसक्यो भने बोलेको
प्रकृति ए आउने त यो देशका सबभन्दा लुट्ने लुटाराहरूले भन्नु नि, लुट्ने लुटारा जे पनि हुन्छन्,
के के आउँछ, के के आउँछ आउन त यहाँ।
के त्यो एआई हो त त्यसो भए?
भन्नु नि, एआई होइन, लुट्ने लुटेराहरूले प्रोपागान्डा रच्छन्।
ए,
त्यस कारणले माइतीघर भनेको त्यस्तो ठाउँ हो, यो देशको राज्यलाई पनि खबरदारी गर्ने ठाउँ हो।
तपाईँ आएर जाग्ने ठाउँ हो यो।
नै राज्यलाई मैले भने नि, यदि म यहाँका पीडित अथवा यहाँका विभिन्न किसिमका पीडित सम्पूर्ण आदरणीय आमा बुवा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यदि तपाईँलाई अहिलेको सरकार आमा लाग्यो हो, आमा लाग्यो, तपाईँ छोराछोरी हुनुभयो, त्यो आमाले पनि जबसम्म बच्चा रुँदैन नि दुध दिनु हुँदैन। तपाईँ छोरा भए जस्तै आमालाई दुध खानको लागि पहिला भोग लाग्यो भने रुनुपर्छ, रुनु होला, तर यो नभनिदिनु होला। हामी जस्ता निष्ठा र इमान्दार यो देशलाई, यो राष्ट्रको बारेमा बोल्ने योद्धाहरू र पीडितका बारेमा आवाज उठाउन आउँदै गर्दा यदि राज्यलाई र सरकारलाई खबरदारी गर्यो भने खुट्टा भाँच्छु भन्ने शब्द नगरिदिनु होला, स्पष्ट कुरा हो।
सर, तपाईँको विचार मलाई एकदम मन पर्यो होइन। एउटा लास्ट म सोध्छु, सरले सोध्नु त्यसो भए
हजुर
सोध्नु।
के अरे, जहाँ पनि हिन्दू मुसलमानको एउटा झडप हुन्छ भनौँ न, दङ्गामा भन्दिनँ, झडप हुन्छ नि, त्यो झडपमा हिन्दु नै किन मर्छन् के?
हजुर,
अझ नेपालमा के हिन्दू कम भएर हो?
कोही नै, कोही पनि मर्नु नपर्ने हो, जो मरे पनि नेपाली हो।
मऱ्यो त नै, मैले सोधै भन्दिनँ, म बहस गर्दिनँ तपाईँसँग। हिन्दु नै किन मर्छ? एकदम कमजोर जात भयो, कमजोर जात भएर हो कि कमजोर भएर कि पपुलेसनै कम भएर हो?
जुनसुकै देशमा पनि
हिन्दू त हाम्रो त कति 82 83 कति छ, 80 छ नि होइन।
त्यो त छ त, अब के भन्दा
ओभरअल विश्वमै भन्ने त कम छ नि त।
नेपालमै पनि अब किन त नि, अब धेरै भएको त धेरैले मार्ने हो नि त।
त्यही त, त्यो यस्तो हो कि,
होइन, सोचेर भन्नु होला, तपाईँले कुनै दबाब छैन।
यस्तो हो कि त्यो सुन्नु नि, भने नि यो
इन्डियामा नि हिन्दु नै मर्छन्, मुसलमान मर्दैनन्।
इन्डियामा पनि त्यही हो त,
गर्नुपर्ने आवश्यक थिएन सर। सुन्नु सरहरू, सर
के अरे बङ्गलादेशमा पनि हिन्दु नै मरे।
बङ्गलादेशमा त कमै छ।
धर्मको नाममा हिंसा क्रिएट गर्ने राज्य नै असफल हो कि सर, असल न असफल हो।
तपाईँको कुरो ठिक हो क्या सर, तर हिन्दू कमजोर भएर मरेको हो कि के भएर मरेको हुन् क्या?
हजुर,
मैले कुरो बुझ्नु त्यो तपाईँको विचार क्या?
कमजोर बनाइयो नि त, कमजोर बनाइयो के, कमजोर बनाउने सोच गरियो, कमजोर बनाइयो,
कसले बनायो?
कसले बनायो?
कमजोर त होइन,
त्यो होइन। कमजोर यो देशका देश, यी देशका
कसले बनायो?
होइन, उहाँको प्रश्न अनुसार त हिन्दू चाहिँ
देश, सुन्नु नि, मैले
कमजोर जात
भने त धार्या, सुन्नु नि सरहरू, सङ्घ के गर्छन् यो पापीहरू समाज थाहा छ भने सर, एउटा मान्छेलाई खुट्टा के गर्छन्, खुट्टा बाँच्छन्, खुट्टा बाँच्छन् कसैलाई, खुट्टा बाँचेर होलचेयर किन्न खोज्छन् विदेशी एनजिओ आइएनजिओ ल्याएर, आफै खुट्टा बाँच्छन्, आफै पैसा होलचेयर किन्छन्, अनि हामी सेवा गऱ्यौँ भनेर सामाजिक सञ्जालमा के गर्छन्, पोस्ट गर्छन्
हिन्दूलाई हाल्न पाइँदैन। हजुर, यो ब्रेक सु हेर्नु
पोस्ट गर्छ।
नि त। हो त्यस्तो समाज हो।
अनि मोबाइल पनि हेर्नु के छ
आज साँच्चीकै आज हिन्दूमाथि जुन गोली चल्यो नि, हिन्दूमाथि गोली चल्यो नि, के थाहा ती हिन्दू हौ भन्ने पाखण्डीहरूको बिचको कुनै प्रपोगान्डाले पनि हिन्दूमाथि पनि त गोली हान्न खोजिया होला नि त।
एउटा कुरो सर, यहाँ तपाईँको माइती गर्न आउनुहुन्छ, तपाईँले धेरै श्रम पनि गर्नुहुन्छ नि शनि शनिबार अरू दिन पनि, तपाईँ विचार पनि धेरै छन्, तर यहाँ तपाईँको आवाज लिने यो फेसबुकमा दर्ता भएका साथीहरू हुन्छन्, केही दर्ता नभएका युट्युबका साथीहरू पनि हुन्छन्।
हजुर हजुर,
मूलधारले चाहिँ तपाईँहरूको त्यो काम देखाइदिँदैन क्या, मूलधार भन्ने बुझ्नुहुन्छ नि, नेपाली टेलिभिजनहरू त्यो अरू अरू किन होला क्या?
मुलधार पत्रकार के गर्दैन त्यो त कहाँ गर्छन् उनीहरूलाई त त्यही त हो नि होइन, उनीहरूलाई स्रोत चाहिन्छ, पैसा चाहिन्छ, सम्पत्ति चाहिन्छ।
अनि भन्नलाई चाहिँ फेरि तपाईँले डलर खायो भन्छन्,
हामीलाई
भन्दाखेरि क्या
डलर यिनीहरूले भनेर के हुँदैन, जनताले तपाईँहरू हुनुहुन्छ नि त होइन र। म जस्तो मान्छेलाई नै, म पहिला काठमाडौँबाट हुम्लाबाट काठमाडौँ आउँदाखेरि दुई
हामीलाई पनि त्यही भन्छन् क्या फेरि।
अनि त्यो कुरा त रवि लामिछानेले भनिसक्यो, 12 भाइ भनिसक्नु भयो उहाँले त।
12 भाइ भनिसक्यो,
अनि त्यो त कुरा सकिसक्यो त त्यो त।
उहाँले पनि भन्नुभयो, म 2-4 दिन ठुल्ठुला कान्तिपुर कहाँ गएँ के, त्यहाँ कुनै कुरा पनि सुन्दैन, केही सुन्दैन थियो। तिनीहरू भनेका फरक हुन्। तपाईँहरूले गर्दा आज जनताका आवाज पैसा मसँग भए थाहा भइहाल्छ नि त उनीहरू, म हाम्रो भन्थ्यो कि सुन्नु नि, स्वयं हाम्रो रासपा,
होइन, तपाईँसँग पैसा माग्यो मागेन नि त, तपाईँसँग पैसै छैन र
तपाईँ सुन्नु, तपाईँलाई
हाम्रो पार्टीले रासपा, हाम्रो एकबेरी हाम्रो पार्टीमा रासपा साथीहरूले भनेको थियो कि एउटा त्यो नेतृत्व हुन्, तपाईँ रासपामा जोडिने बित्तिकै तपाईँको 3 पुस्ता हामीले थाहा पाइसकेको छौँ भन्नुहुन्थ्यो
भनेपछि त भोलि पर्सि चुनाव जित्ने सम्भावना कमै छ।
भोलि चुनाव कसरी जित्नुहुन्छ त अनि?
कि होइन।
चुनाव जित्न
हजुर
पैसै नभए
सक्ने चान्सै रहन्छ नि।
हजुर,
तपाईँले चुनाव कसरी जित्नुहुन्छ?
किन
पैसै छैन, पैसै छैन हजुर।
पैसै रहेन त।
मेरो जनता थियो के, मेरो हुम्लामा म जाँदा, सुन्नु नि, हुम्लामा म
तपाईँ त लड्नु नै भएन,
आगामी चुनावमा
जाँदा यो अस्ति चुनावमा के म जाँदा हरेक घरबाट हामी 1-1 हजार रुपियाँ महेन्द्र पाण्डे दिन्छौँ भनिसकेका थिए अरे के।
पैसै नभए नलडेको क्या।
तपाईँ त महावीर पुनहरू तपाईँ
महेन्द्र पाण्डेलाई तपाईँको घर कहाँ रे?
महेन्द्र पाण्डे मेरो हुम्ला
हुम्ला। हुम्लामा कतिको विकास छ?
महावीर पुन भएको भए त पाउनुहुन्थ्यो,
विकास
हजुर,
अब तपाईँले कहाँबाट पाउनु?
छैन नि, के विकास गर्ने छैन नि हुम्लाको।
विकास छैन है। जसरी तपाईँहरू यो काठमाडौँका विभिन्न यो गल्ली गल्ली होइन, चोक चोकमा श्रम गर्नुहुन्छ नि।